सबैलाई नमस्ते, मेरो नाम आभा हो। पुरै हेर्नुहोस्, मलेसियामा 24 घण्टा पानी परेर यी गाडी हिँड्ने बाटोमा यी घोडा घोडा पानी आएको छ। के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छन्। बाढी आए हेर्नु त गाइज, हेर्नु त साथीभाइहरू, पुरै यस्तो पुरै यो टिन सिन पुरै च्यात्दैछ है टिन सिन। जनता जान्न चाहन्छन्
No, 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 no.
पानी कसरी भयो।
आज 24 घण्टा भइसक्यो पानी परेको, यसैले यत्रो बाढी आइरहेको छ।
सो गाइज, आज चाहिँ म लेट हुनु कारण चाहिँ के छ भनेपछि हिजो 8 बजीदेखि नन स्टप पानी परेछ के, नन स्टप पानी परेछ होइन, पुरै 24 आवर्स पानी परेछ होइन।
हेलो, नमस्ते everyone, good morning, welcome back to my channel. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म ओछिमै छु, उठेको छैन। अहिले चाहिँ भन्नुपर्दा मलेसियाको ठ्याक्कै 9 बजिसक्यो होइन। म नउठ्नुको कारण पनि छ होइन। अब let's go guys, अब चाहिँ म हल्का फ्रेस हुन्छु होइन, बोसित फ्रेस हुन्छु। फ्रेस भएर अनि ट्याक्क कफीको चुस्की सहित अनि हजुर म गफ गर्नुपर्छ। Let's go start now.
So guys, आज चाहिँ म लेट हुनु कारण चाहिँ के छ भनेपछि हिजो 8 बजीदेखि नन स्टप पानी परेछ के, नन स्टप पानी परेछ होइन, पुरै 24 आवर्स पानी परेछ होइन। म काममा हिजो पनि गएन, अनि आज हिजो मेरो नाइट ड्युटी थियो, म गएन काममा। अनि आज पनि कोही काममा गएन केटाहरू, कोही काममा गएन, मस्त घुमिरहेछन् होइन। अनि मलेसियाको चाहिँ कुनै कुनै सिटीमा होइन, लगभग 5-6 वटा सिटीमा पानी परेर पुरै डुबान परिसक्यो। तर हाम्रो चाहिँ कस्तो भने जङ्गल एरिया छ, अनि पानीहरू बाइपास भइहाल्छ क्या, त्यही भएर यहाँ चाहिँ त्यस्तो डर छैन। तर 24 घन्टा पानी परेको जस्तै नेपालमा असारे झरी साउने झरी लाग्छ नि, सेम टु सेम त्यस्तै। यी म पुरै चियाको साथमा उठिसकेँ अनि फ्रेस पनि भइसकेँ होइन। अब म तपाईँलाई ब्याकग्राउन्ड देखाइदिन्छु, सरी म तपाईँलाई बाहिरको देखाइदिन्छु है। अब कफी सहित चेस। त्यो चाहिँ बङ्गाली हो होइन, बङ्गला त्यो यो कम्पनीको कामसाम हेर्ने, रेखदेख गर्ने होइन। छाता पनि पुरै बबाल छ, महिनाको 4000 आउँछ यसको। ये कंपनी का फोरक्लिफ्ट हैवी ड्राइवर और काम देखने वाला है, छोटा बस यानी कि छोटा बस समझ जाओ इसको, है ना। और यहाँ पानी परिरहेछ यसरी पुरै पानी परेर नेपाली केटाहरू सब यसरी बसिरहेछन् होइन। मस्त। म चाहिँ फेरि टक्क चियाको साथमा होइन। केटाहरूले त पानी सानी पऱ्यो भने दारू सारू खाएर इन्जोय गरिहाल्छन्। अब आफूलाई दारू पानी चल्दैन, त्यही भएर चिया। पुरै पानी पऱ्यो, अहिलेसम्म रोकिएन। हिजो 8 बजीदेखि परेको पानी अहिलेसम्म परिरहेको छ, पानी पुरै रोक्ने नाम निशान छैन। त्यसैले केटाहरू काममा पनि गएनन्, कोही ब्रुस गर्दैछन्, कोही चुरोट पिउँदै, कोही ज्याकेट लाछन् होइन। अनि आज चाहिँ हाम्रो स्यालेरी आउने दिन हो क्या, साला बोसले अहिलेसम्म देखेन। आज यहाँको जनवरी 2025 जनवरी 11 डेज भइसक्यो, तर आजसम्म हाम्रो स्यालेरी आएन। मान्छेको स्यालेरी आएर खाएर पनि हगेर पनि सिद्धाइसक्यो होला, अझैसम्म हाम्रो स्यालेरी आएन। ल मेरो भान्सामा हेर्नुहोस्, मेरो किचनमा होइन पुरै सामान ए टु जेड भइसक्यो क्या। यहाँ दाल पाक्दैछ होइन, दाल पाक्दैछ, पुरै सामान यो पुरै भरिन्थ्यो क्या, जम्मा आलु दुईवटा मात्रै छ, सोयाबिन त्यति छ, तेल त्यति छ, चामल यति छ मसलाहरू सब सिद्धियो के, सब ए टु जेड पुरै सिद्धियो हामीसँग लगभग लगभग होइन। यो हामीहरू यो काम गर्ने ठाउँमा सबैभन्दा सामान बढी हुने भनेको हाम्रो थियो। चाहिँ अहिले स्यालेरी नआएर पुरै हामी लो कन्डिसनमा छौँ कि, पुरै तनाव भएछ कि। अहिलेसम्म स्यालेरी दिनु तर दिन्छ, आज दिन्छ, अब भोलितिर मार्केट जानुपर्छ, आज दिन्छ होइन। तर आज यस्तो झरी गरेछ, यस्तो झरी पुरा लोकल भाले मस्त खाने मन छ,
क्या बोला तूने?
तर के गर्ने अस्ति खाएको, अब आज खाम भने पैसा पनि छैन, उधारो त दिन्छ बुढोले जङ्गली भाले, अब समातेको छैन, नत्र पनि पारिदिनुहुन्थ्यो, पावर देखाउनु पऱ्यो नि त फेरि लोकल भाले खाएर होइन। अब त्यही पनि म जान्छु, ट्राई गर्छु, अब केटाहरूले के भन्छन् ट्राई गर्छु। नसुतेर यस्तो पिम्पल्स पनि आइसक्यो रहेछ यार, नसुतेर क्या, नसुत नसुत काम गरेको यस्तो मुख पनि पुरै पिम्पल्स आइसकेको छ यार। ओ मुर्गा देगा आज स्यालेरी आयो तो पैसा देगा।
मैं मालूम है आज तो मुर्गा आगे ना बोलेगा ना, मुर्गा सब
पूरा ठन्डी मौसम में। यति धेरै पानी पर्छ कि, यति धेरै पानी पर्छ होइन, पुरै नगरौँ होइन। अहिले चाहिँ जस्ट मलाई जाडो पनि भयो होइन, जाडो भएर पुरा मैले ज्याकेट स्याकेट लगाइसकेँ होइन। आज चाहिँ काममा कोही कोही छिरेनन्, बस बेसीवाला पस्छन्, अरू कन्ट्याक्टवाला कोही गएनन्। कन्ट्याक्टवाला पुरै हिजो अलिअलि खाए, चिसो बनाए केटाहरूले बियर सेयर तानेर, अनि अहिले आज कोही काममा गएको छैन। अब मेरो त नाइट ड्युटी, अब नाइट ड्युटी जानलाई काम पनि अझै टाइम पनि भएको छैन र काममा जानलाई त्यो राख्ने प्लेटहरू हुन्छ, त्यो सामानहरू पनि छैन क्या। चिसो भएर पुरै त्यो जुन यो यसरी हामीले सुकाउँछौँ यो पुरै भुइँमा खसेर पानीहरू पुरै लिक भयो, सिपेज भयो होइन, त्यही भएर त्यस्तो भयो। पुरै SIM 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 पानी पर्छ, यस्तो जाडो गर्छ है गाइस, टक्क मस्त तातो झोल सुरुप सुरुप खाना हुन्थ्यो। अङ्न बङ्गाली बुढोलाई भनेको, अब त्यसले समाते छैन भन्छ, अब यसो गुल्ता लिएर हानिदिउँ भने पनि अब मारिहाल्छ, अर्काको त्यस्तो चोरिदिनु त भएन। सो गाइस अहिले चाहिँ म कम्पनी जाँदैछु होइन, अब के हुन्छ हेरौँ है। कम्पनीमा चाहिँ यिनीहरू बेसीवालाले मात्र काम गरेन, अरू कसैले गरेन। यो मेचा खाली छ, यो मेचा खाली छ, यो मेचा खाली छ, ऊ त्यहाँ लास्टमा दुईवटा इन्टर्नहरूले गरेछन्, बास त्यति, अरू कसैले काम गरेन। पुरै खाली छ हाम्रो कम्पनी। यो हाम्रो कम्पनी पनि पुरै जङ्गलको छेउमा छ क्या, यो जङ्गल भइआयो वरिपरि। अनि यो कम्पनीमा फेरि नाइट काम पहिला पहिला त थुप्रै 4-5 ग्याङ हुन्थ्यो नाइटमा काम गर्ने, अहिले चाहिँ हामी एक्लै पऱ्यौँ कि यस्तो राति डराउनु दिन्छ होइन पुरै। यहाँ पहिला फेरि मान्छे मर्यो कि, यहाँ मान्छे मर्यो, यो पुरै जङ्गलको बिचमा छ नि, यस्तो डराउनु दिन्छ, यस्तो डराउनु दिन्छ, तिन पुरै ग्राम ग्रुम हान्छ। अनि यो साइडबाट के पुरै त्यो हामीले त्यहाँ काम गर्छौँ, ठुल्ठुला ढुङ्गाले झ्याम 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 हाने जस्तो गर्छ क्या, अनि पुरै डराउनु दिन्छ यार माटो पुरै के वरिपरि जताकतै खाली खाली, अनि जङ्गल जङ्गल मात्रै छ क्या, त्यही भएर पुरै डराउनु दिन्छ। के गर्ने, काम गर्नु पऱ्यो। अब नाइट ड्युटी गर्दैनौँ भन्दा पनि अब हुन्न, अब नाइट ड्युटी एकचोटि एकचोटि हालेपछि फेरि गर्नै पर्छ अरे क्या। यहाँ चाहिँ यस्तो भए पुरै पानी परेर नि त जङ्गल पुरै भरिरहेको, जङ्गल हेर्नु न पुरै पानी भरिरहेछ। अनि यो नाली पनि यति खाली थियो, पुरै भरिसक्यो नि त, पुरै डमक्कै भरिसक्यो नाली, यति खाली थियो पुरै भरिसक्यो। मलाई फेरि यस्तो पानी पऱ्यो भने होइन कस्तो अर्कै लाग्छ कि, पुरै नेपालको लास्टै याद आउँछ यार। पानी पऱ्यो भने त घरमा टक्क मस्त बसेर चिया मकै भुटेर अनि पुरा च्याउचो अन्डा पकाएर खाइन्थ्यो नि, मलाई त्यसको याद आउँछ यार। मस्त सुत्यो है, सुत्यो अनि मस्त बुढीलाई भन्यो, बुढी ल यस्तो बनाऊ उस्तो बनाऊ भन्ने, टक्क बुढीले बनाउँथ्यो, मस्त खाँदै सुत्दै गरिन्थ्यो यार। यहाँ त गाह्रो छ यार, पानी पऱ्यो भने काममा गर्नुपर्छ, घाम परे पनि काम गर्नुपर्छ, काम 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 काम, रात दिन काम, दिमागमा मेन्टल चाहिँ काम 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 हुन्छ यार। ओले गुल्ता लिएर आएपछि जङ्गलतिर जानुहुन्थ्यो नि। अरूले पासो थापेको थियो हेर्न आसाम पऱ्यो कि नै भनेर होइन गाइज। यहाँ यसरी पासो थाप्छन् कि एउटा पासो, तर यहाँ परे छैन रहेछ। अनि यसरी थाप्छन् कि पासो, हेर्नु नै दुईटा यसरी यस्तो तरिकाले थाप्छन् पासै, यस्तो तरिकाले एउटा दुईटा तिनटा, उहाँ पुरै जताकतै खायो, जताकतै जताकतै। झन्नै खुट्टा परेन यार। अनि यतातिर छ, यतातिर पनि छ पासै, यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, जताकतै यता जताकतै पासै पासो पासै पास थापे। तर एउटा परेन, तर एउटा पनि परेन। हेर्न जताकतै त्यहाँ थापेछ, त्यहाँ थापेछ। यसो चलाइदिउँ है, कस्तो हुने रहेछ, चलाइदिउँ है। ओइ माटो खतरा आउने रहेछ त यार, छुनासाथ झ्याप्पै पर्ने रहेछ त, छुनासाथ झ्याप्पै पर्ने रहेछ यार गाइज। तर परेको भए त आज हामीलाई चिट्टा पर्थ्यो, अस्ति नै परेको थियो त्यस्तै चिट्टा पर्थ्यो, तर आज परेकै रहेनछ यार। हो पुरै यहाँ त पुरै यस्तो छ त डेन्जर बाढी आए हेर्नु त गाइज, हेर्नु त साथीभाइहरू, पुरै यस्तो पुरै यो टिनसिन पुरै च्यात्दैछ है, टिनसिन पुरै च्यात्दैछ यार।
मेवाबारीमा पनि गएको त।
अँ मेवाबारी पुरा जताकतै गएको क्या। उता हेर्नु त यो पुरै ऊ हो क्या, के भन्छन् र यसलाई, फलफुल बगैँचा पुरै हेर्नु न, पुरै पानी गएको भित्र पुरै पानी पस्यो, पुरै फलफुल बगैँचामा हेर्नु न पानी भरेर कस्तो भयो हेर्नु त। यो पुरै केराबारी हो, पुरै केराबारी खुर्सानी अनि पुरै यहाँ फलफुलहरूको हो क्या, पुरै मेवा हेर्नु न, पुरै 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 पानी भरेपछि, पुरै पानी भरेछ हेर्नु त। ल साथीहरू हेर्नुहोस् त, यो बाटो यहाँदेखि साट्ट गाडी जान्छ, त्यहाँ फलफुल बगैँचा छ, त्यहाँ जाने बाटो हेर्नुहोस् त। ओहो गाइज ल हेर्नुहोस् त, पानी त पुरै यति यति छ त। ओ my blowing, यत्रो खोला तेरिका डुबाउलाई यत्रो यत्रो आइसक्यो घोडा घोडा। ऊ त्यहाँ उडेर सरेर गयो के अरे, ढुङ्गा हाल नि ढुङ्गा, त्यति नै गएको के अरे।
ओहो मलेसियामा पनि यत्रो भाला आउँदो रहेछ।
के हो माछा क्या पुरै माथि फरेर हिँड्छ है।
खै होइन
ऊ यति नै गएको उडेर यार,
सिन देखिएन र उडेर गयो त।
त्यही त उडेर उहाँ गयो क्या, मैले देखेँ नि त, तिमी उतादेखि आउँदै थियो।
होइन होला।
हो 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 हो,
हाम पाइप छ नि जाउला नि चिनो सम्म आफ्ना।
जनता जान्न चाहन्छ नि यत्रो पानी कसरी भयो।
आज 24 घण्टा भइसक्यो पानी परेको, यसैले यत्रो बाढी आइरहेको छ। पछाडि हाम पाइप छ, फेरि जाने होला आफ्ना।
ओ यार यत्रो हामी पाइप छैन। सबैलाई नमस्ते, मेरो नाम आभा हो। पुरै हेर्नुहोस्, मलेसियामा 24 घन्टा पानी परेर यी गाडी हिँड्ने बाटोमा यी घोडा घोडा पानी आएको छ। के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छन्। हाम्रो 2 दिन भइसक्यो काम रोकेको, पानी परेर। जनता जान्न चाहन्छन्, भन्नुहोस् पानी यो कहाँ हाल्नु पर्यो, पानी निकास गर्न पर्यो। जनता जान्न चाहन्छन्। हाम्रो 2 दिन भयो काम नभएको, 2 दिनमा 2000 को लस भयो। जनता जान्न चाहन्छन्, भनिदिनुहोस् तपाईँहरूले। हाम्रो स्यालेरी नआएको पनि आज यहाँको 10 तारिक भयो, स्यालेरी नआएको के खाने हो? जनता जान्न चाहन्छन्। यो चिसो पानीमा लोकल भाले खाने मन थियो, पैसा छैन। जनता जान्न चाहन्छन्, भन्नुहोस् तपाईँहरूले। कामदारलाई यस्तो गर्ने, आजसम्म स्यालेरी नदिने, के खाएर बाँच्ने हो? जाने तरकारी किन्नु जाने बाटोमा यत्रो बाढी आछ, भन्नुहोस् के भन्न चाहनुहुन्छ? कमेन्ट डाउन गर्नुहोस्। अरे हजुर राम्रो भिडियो बनाउन चाहन्छु, मोबाइल राम्रो छैन हजुर, के गर्ने हो, मोबाइल किन्छु भन्ने सोचेको थिएँ, घरको ऋणले किन्न मिले छैन, साला काम पनि चल्दैन। अरे ठग्नु ठग्यो दलालले, राम्रो कम्पनी भनेर जङ्गलको छेउमा लिएर छोडिदियो। जङ्गल देखाउनुहोस् हजुर, जङ्गल देखाउनुहोस्, जङ्गलको छेउमा लिएर छोडिदियो। बस्ने ठुला ठुला बिल्डिङ होला, चिल्लो बाटो होला भनेको हेर्नुहोस् यी नेपाल र यहाँ के फरक छ। यी हेर्नुहोस्, पहिरो गएछ, बाढी गएछ, अहिलेसम्म स्यालेरी मिलेको छैन रे साला। त दलेलाई म जहाँ भेटाउँछु नि त्यहीँ ठोक्छु पक। साले दले मलाई यस्तो ठाउँमा ल्याइदिस्, अहिलेसम्म स्यालेरी मिलेको छैन, भोसडीकै जङ्गलको छेउमा लिएर राखिदिस्। यसो साग टिप्न जाम भनेको हेर्नु त गयो रे पानी, पानी हेर्नु त साथीहरू, ओहो। यसो साग टिप्न जाम भनेर साथी र म निस्केको, पानीले हुन्न क्या, फर्किने यार, मेरो त यति यति भिजाइसक्यो। यी जाने हो है तेरिका, पुरै हाम्रो नेपालमा पानी परेर पुरै बाढी जान्छ नि त्यस्तै भएको छ यार। यति ठुलो पनि यहाँ पुरै घोडा घोडा छुन, घोडाभन्दा माथि आइपुग्नु लाग्यो काँटे। 24 घन्टा ननस्टप पानी पऱ्यो क्या, 24 घन्टा साथीभाइहरू यार। अझै ठुला ठुला उतातिर त जतातिर पानी निकास हुन त्यतातिर त डुबान परिसकेको छ। धन्न यहाँ हामी जङ्गलको छेउमा छौँ र डर छैन, पानी जान्छ यस्तो सर्र पानी जान्छ, यहाँ ठुलै खाल्डो सर गइरह पानी। धन्न हाम्रो कम्पनी हल्का माथि छ होइन, तर डाउनमा भएको चाहिँ हाम्रो कम्पनीमा पनि आज स्योर स्योर बाढी पानी पसेर कति नोक्सान गर्थ्यो होला, तर हाम्रो कम्पनी चाहिँ अलिक उच्चमा छ कि उच्चमा छ, त्यही भएर केही नोक्सान पुगेको छैन होइन। पानी पर्नाले पनि हामीलाई, हामी काम गर्ने मान्छेलाई त बहुत डिस्टर्ब परेको क्या। अलिअलि पानी पर्नु त स्वाभाविक कुरो हो, तर आज र हिजो चाहिँ ननस्टप के 24 घन्टा पानी परेर हामीले काम गर्ने मान्छेले चाहिँ यति नोक्सान भएन। 2 दिन लस भयो कि 2 दिन भनेपछि नर्मली पनि 2000 होइन, अनि त्योभन्दा ओभर टाइम चल्यो भने चाहिँ 3000 3500को लस भयो क्या हामीलाई। अब हामी पैसा कमाउन आएको, यहाँ बस्नु त भएन होइन, बसेर त्यतिसम्म हामीलाई लस भयो क्या। अनि आजलाई यो पुरै यस्तो स्पेसल बनाएपछि साँझलाई र भोलिलाई छैन, दुई साग त अझै चलाउनु पऱ्यो नि सरकार। सरकारले चाहिँ दाल पनि झानिसक्नुभयो, यता आलु फ्राई र यो सोयाबिन फ्राई गरिसक्नुभयो। हाम्रो सर खै यता हेरिदिनु त, सोल्टी यता हेर न। सोल्टी यार भात पनि पकाइदिइसक्यो राइस कुकरमा। ओके त्यही हो गाइज, अब चाहिँ आज पिरियड आयो भने चाहिँ नाइटमा काम हुन्छ, नत्र भने आज पनि बुवाङ हुन्छ, काम हुँदैन। अनि त्यही हो गाइज, मैले चाहिँ होइन मेरो तर्फबाट चाहिँ आफूले चाहिँ बेस्ट भिडियो दिए जस्तो लाग्छ होइन। अब साथीहरूलाई कस्तो लाग्छ, अब चाहिँ म कन्टिन्यू अब सन्डे साँझ नेपालको 5 PM video upload गर्छु। अब चाहिँ म धेरै नसके पनि सन्डे सन्डे एक घन्टा भिडियो दिनु पऱ्यो क्या यार, धेरै भयो। अनि अलि राम्रो मोबाइल पनि भएन, अनि क्वालिटी पनि राम्रो छैन। अब यसो मोबाइल किन्न पऱ्यो भनेको काम पनि चल्दैन, अनि यहाँ आएको ऋण अझै छ क्या, त्यही भएर चाहिँ किन्न सकेन। नेक्स्ट भन्नाले अब काम चलिरह्यो, घरको ऋण सिन तिरे पनि एउटा चाहिँ मोबाइल किन्छु म राम्रो खाले, अनि बब्बाल बब्बाल क्वालिटीमा भिडियो आउँछ होइन। आजलाई त्यही हो गाइज होइन। पानी पऱ्यो यहाँ नेपालको जस्तै झरी झिम झिम गरे, धन्न हाम्रो कम्पनी अलि उच्चमा छ र त्यस्तो असर केही पारेको छैन, नत्र अरू ठाउँ ठाउँमा टिकटकहरूमा यता भिडियोमा न्युजमा आइसक्यो, कति डुबान परिसक्यो। उता पेनाङतिर धेरै पर्छ क्या, पेनाङतिर धेरै पर्छ होइन। अनि त्यही हो, यताउता वरिपरि पनि गइयो, मस्त घुम्यो। अब पिरियड आयो भने साँझ काम हुन्छ कि नत्र हुन्न। अब त्यही हो गाइज, आजलाई भिडियो यति नै हो। Thank you so much everyone. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने keep support me guys, don't forget to subscribe. आजलाई भिडियो यति नै, नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much, bye bye.